खोटाङको हलेसी तुवाचुङ नगरपालिका 3 च्यास्मीटार स्थित च्यास्मीटार माविमा आकाशे पानी संकलन गरेर शुद्धीकरण गर्दै उपयोग गर्न सुरु गरिएको छ। बेस्ट पानी प्रणाली ललितपुरको सहयोगमा विद्यालयले वर्षाको आकाशे पानी जम्मा गरेर शुद्धीकरण गरेर उपयोगमा ल्याएको हो। बेस्ट पानी प्रणालीको 12 लाख र विद्यालयको 1,90,000को खर्चमा आकाशे पानी ट्याङ्कीमा जम्मा गरेर शुद्धीकरण गर्दै पिउन योग्य बनाइएको हो। एक रिपोर्ट।
पानीको चरम समस्या भएको च्यास्मीटारमा आकाशे पानी शुद्धीकरण गरेर प्रयोगमा ल्याइएपछि कक्षा 1 देखि कक्षा 10 मा अध्ययनरत 333 विद्यार्थी लाभान्वित भएको च्यास्मीटार माविका प्रधानाध्यापक तेज कुमार राईले बताउनुभयो। विभिन्न ट्याङ्कीमा जम्मा भएको 69,000 लिटर पानीलाई लिफ्टिङ गरेर पुनः छतमा राखिएको 3वटा ट्याङ्कीमा चरणबद्ध फिल्टर गरेर 4वटा धारा मार्फत वितरण गर्ने व्यवस्था मिलाइएको छ। संकलन गरिएको वर्षाको पानीले विद्यालयका शिक्षक विद्यार्थीलाई वर्षभरि पुग्ने प्रधानाध्यापक राईले बताउनुभयो।
वर्षातको पानीलाई हामीले चाहिँ यो एउटा प्रशासनिक भवनबाट र नगरपालिकाबाट निर्माणाधीन 6 कोठे भवनबाट चाहिँ हामीले दुई ठाउँबाट पानीलाई सङ्कलन गर्ने, त्यो पछाडि यो बेस्ट वाटरले दिएको जम्मा 30,000 लिटरको 3वटा ट्याङ्कीमा चाहिँ स्टोर गर्ने र स्टोर गरिसकिसके पश्चात त्यहाँ स्टोर भएको चिजलाई चाहिँ लिफ्टिङको माध्यमबाट मेसिनबाट माथि 1000 लिटरको ट्याङ्कीमा जम्मा गर्ने र त्यहाँबाट चाहिँ तपाईँको चाहिँ फिल्टरिङ भएर अर्को 500 लिटर ट्याङ्कीमा जम्मा गरेर त्यो 500 लिटरमा फिल्टराइज भएको चाहिँ पानी चाहिँ बच्चाहरूलाई तल पिउनको लागि शुद्धीकरण गर्नको लागि जम्मा 4वटा धाराहरू चाहिँ खुल्ला गरिएको छ। वार्षिक तपाईँलाई 42,000 लिटर मात्रै पानी आवश्यक छ भनेको छ। त्यसमा पनि हामीले 69,000 लिटर जम्मा गरेपछि त हाम्रो 39,000 लिटरको ट्याङ्की चाहिँ भरिन लागेको छ।
विद्यालयका कार्यालय सहयोगीलाई प्रत्येक दिन पिउने पानी बोकेर ल्याउनु पर्ने बाध्यता थियो। बोकेर ल्याएको पानीले शिक्षक र विद्यार्थीलाई खानै अपुग हुन्थ्यो। पिउने पानी अभावमा च्यास्मीटार माविका विद्यार्थीले घरैबाट बोतलमा पानी ल्याएर आउनुपर्ने दैनिकको बाध्यता थियो। अधिकांश विद्यार्थीले बिस्कुट, चाउचाउ वा कापी डटपेन किन्ने बहानामा नजिकका पसलमा पानी मागेर प्यास मेटाउने गरेको विद्यार्थीहरू बताउँछन्। पहिले पानी पिउनै धौधौ पर्ने स्कुलमा अहिले पानी पिउन मात्रै नभएर हातमुख र खुट्टा धुन पाउँदा यति बेला विद्यार्थी दंग परेका छन्।
घरबाट आउँदाखेरि हामी असिन पसिन हुन्छौँ। पानीले फ्रेस गर्न हामी पानी भएको कारणले नै हामी मुख धुन सकेका छौँ। पानीले गर्दा नै हामी अलिक यहाँ बस्न योग्य भएका छौँ। पानीको स्रोत भएका कारणले नै पठन पाठनमा अलिक केही सुधारहरू देखेका छन्। मान्छेलाई बोर लाग्नेबाट बचाएका छन् पानीले। पानी अनि टोइलेटमा चाहिँ पानी भएको कारणले गर्दाखेरि मानिसहरू सहज रूपमा शारीरिक रूपमा दिसा पिसाब गर्न सकेका छन्। टोइलेटका गन्ध दुर्गन्धहरू पनि पानीले गर्दाखेरि अलिक कम भएको छ।
हामीलाई यहाँ धेरै समस्या रहेको थियो। हामीलाई पढाइ छोडी छोडी हामी बिच बाटोमा साथीहरू कसै घर गएर पानी खानु परेको थियो। हामीले पानी नपाएर घरबाट धेरै टाढा टाढा पानी बोकेर आउनु परेको थियो। यस्तै हामी पानीको धेरै नै अभाव थियो यो ठाउँमा। शिक्षकहरू पनि पानीको अभाव धेरै यहाँ बस्नु मान्नुहुन्न थियो। हामीलाई पढाइको अभाव भन्दा नि धेरै जसो पानीको अभाव हुन्छ। अहिले धेरै राम्रो रहेको छ। हामीलाई टाढा जानु पर्दैन। हाम्रो स्कुलमा पानी आउन सकेको छ। हामीले आफूलाई खान पुगेको छ। सबै आफूलाई फ्रेस हुन पनि समय पुगेको छ। पानी नजिक भएकाले टाढा टाढा गएकाले टाढा टाढा जानु परेको छैन। हामीलाई धेरै जस्तो मान्छेले पहिला टाढा जाँदाखेरि यहाँ पानी पाउँदैन, हामीले पनि बोकेर ल्याएको पानी हो, तिमीहरूको लागि लिएको होइन भन्थे। तर अहिले हाम्रो स्कुलमा पानी आएकाले हामीलाई सहज भएको छ। म सबै यो विवेक अध्यक्षहरूलाई, हाम्रो स्कुलको प्रधानाध्यापकहरूलाई, स्कुलको शिक्षकहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु, किनभने उहाँले गर्दा नै हामीले पानी खान पाएका छौँ।
पानीको मुहान नभएका ठाउँमा आकाशे पानी संकलन गरेर पानीको अभाव समाधान गर्न सकिन्छ भन्ने उदाहरण च्यास्मीटार मावि बनेको बेस्ट पानी प्रालीका डाइरेक्टर गोकुल दंगालले बताउनुभयो। च्यास्मीटारमा खानेपानीको चरम समस्या छ। त्यो खानेपानीको समस्या समाधान गर्नका लागि यो प्रोजेक्ट मार्फत यो काम गरिएको डाइरेक्टर दंगालको भनाइ छ।
च्यास्मीटारमा चाहिँ हामीले पानीको चाहिँ साह्रै अभाव देखेर हामीले बच्चाहरूले चाहिँ टाइममा स्कुल नपुग्ने, उनीहरूले चाहिँ होमवर्क गर्न नपाउने, घन्टौँ लगाएर पानी बोकिरहेको कारणले उनीहरूले थाकेर स्कुल आउने, जहाँ चाहिँ पानी किनेर चलाइराख्नु पर्ने अवस्था, 1 लिटरको पानीको पनि 3 रुपियाँ तिरिरहेको अवस्था थियो। त्यो ठाउँमा चाहिँ हामीले एउटा नमुना बनाउन इच्छा लागेर हामी 4-5 जना साथीहरू मिलेर फन्डिङ क्रिएट गऱ्यौँ र त्यो ठाउँमा चाहिँ आकाशे पानीको प्रविधि जडान गरिदियौँ र अहिले चाहिँ त्यो ठाउँमा चाहिँ पानीको प्रशस्त पानी भएको छ, पिउनको लागि पानी बनेको छ र स्थानीयहरूले पनि यो पनि सम्भव रहेछ भनेर उनीहरूले बुझेका छन्। यसो गर्दाखेरि चाहिँ अब त्यहाँका स्थानीय स्तरबाट पनि अब चाहिँ आफूले पनि घर घरमा गर्न सकिन्छ भन्ने एउटा हौसला बढेको देखिन्छ।
11वटा वडा रहेको नगरपालिकाका अधिकांश वडामा पिउने पानीको चरम समस्या छ। त्यसमध्ये च्यास्मीटारमा सबैभन्दा बढी खानेपानीको अभाव रहेको छ। हिमशिखर टेलिभिजनका लागि खोटाङबाट राजन ठटालको रिपोर्ट।